हेलो साथीहरू, यो चाहिँ तुर्माखान गाउँपालिका वार्ड नम्बर 1 रहप 1मा स्थित बेतखोलाको धारा, बेतखोला भन्ने ठाउँमा स्थित रहेको छ यो धारा। यो 76-77 सालमा स्थापना भएको यो चाहिँ पानीको योजना हो। घियाबाडा पानी खानेपानी तथा सरसफाइ योजना तुर्माखान गाउँपालिका वार्ड नम्बर 1 रहप अछामको खानेपानी योजना हाम्रो हो। धारा ट्याङ्की सफा राख्नु राम्रो हो, पानी जीवन हो भन्ने मूल नाराका साथ हामी चाहिँ आज यो ट्याङ्की धारा सरसफाइ गर्न गइरहेको छौँ। यहाँको अवस्था कस्तो छ हामी तपाईँहरूलाई देखाउनेछौँ। पूर्व निर्वाचित श्री थिरबहादुर रावलको पालामा स्थापना भएको ट्याङ्की हो यो, धारा हो यो। यसको अवस्था चाहिँ यस्तो छ, चारवटा धारा छन्, तर चाहिँ यहाँ चारवटा मध्ये एउटा मात्रै धारामा पानी सञ्चालन भएको छ। यहाँको चाहिँ अवस्था यो ट्याङ्की लास्टै फोहोर भएर यहाँको ट्याङ्कीभित्र हेर्नुहोस्, सायद अहिले केही देखिँदैन, म भित्र गएपछि देखाउने छु। हेर्नुहोस् गड्याउला, यो चाहिँ पानीको मूल हो। यहाँ चाहिँ ओ my God, हेर्नुहोस् त गड्याउला, गड्याउलाको कारण यो पानी चाहिँ पानीको मुहान चाहिँ फोहोर भएको छ। म चाहिँ मास्क लगाएको छु, लास्टै गन्दा हुँदैछ, त्यही भएर गन्धाइरहेको छ। यसलाई सफा गर्नको लागि म र मेरो साथीहरू चाहिँ सफा गर्न गइरहेको छौँ। साथीहरू अहिले आउँदैछन्, गाउँमा छन्। हेर्नुहोस् गड्याउला कति धेरै छन्। यहाँ चाहिँ हेर्नुहोस् यो, ओ my God, गड्याउला पानीको मुहानै नै यो। हेर्नुहोस् त, हातमा समात्दा पनि कस्तो अरू नै लाग्छ। हेर्नुहोस् यो पानीको मुहानमा गड्याउलाका कारण पानी नै फोहोर भएर यो ट्याङ्की सफा नगरेको चाहिँ एक वर्ष भएछ। हामी चाहिँ आज यसलाई सफा गर्न गइरहेको छौँ। पहिला चाहिँ यो दीर्घकालीन समय रहन अलि लामो समयसम्म पनि ठुलो हुने गर्थ्यो। आजभोलि चाहिँ यो खडेरीका कारण पानी पनि सानो भएको छ, फोहोर पनि भएको छ यो गड्याउलाको कारण। बर्खा लाग्यो नि त, त्यसैले। हजुर हजुर हजुर। अरे ट्याङ्कीभित्र पस्न सकिन्छ? अस्ति मार्छ होला त गर्नाले। गड्याउला यस्ता छन् कि यति धेरै धेरै खात पढ्यान, खात पढ्यान के त।
यो झाडु भए हुन्थ्यो कि खरेटो?
झाडुले।
यहाँ जानलाई त बर्री चाहिन्छ होला।
बर्री चाहिन्छ। भित्र मुख लाउनु मिल्दैन यार, यस्तो गन्ध आउँछ कि कुरै छोडौँ।
बर्री अलिकति कुचो भयो भने हुन्छ।
ट्याङ्की नै गड्याउला फाल्दै रहेछन्।
त्यो खोल्ने पाइप उता धारा हो क्या?
कुनै यता उता हो, खासमा त यता हुनुपर्ने हो कि दुइटाकै हुनुपर्ने हो छ र यहाँ।
उतै हो। त्यो झ्याउ भयो त फेरि होइन।
त्यही त भने उता भयो त झ्याउ भयो त,
कर निकाल्ने त्यो अब। त्यही छ।
यहाँको पानी सब सुक्यो सबै।
यही हो।
त्यसो यो ट्याङ्कीको रहेछ, यो यही ट्याङ्कीको रहेछ त्यो।
यो
खोलिदिनु त सबै।
खोलिदिनु के हुन्न?
दिया हो त घुमाउनु न।
घुमाइया त उता अब बोल अब
ड्याङ
दे अब दे दे।
भयो, बन्द गरिदिनु, बन्द गरिदिनु, बन्द गरिदिनु, बन्द गरिदिनु। हो त्यहाँको पनि हो,
यहाँ पनि हो।
त्यहाँको पनि हो, मिसाएको त दुइटा। नभए गडौलाको यस्तो ऊ हुँदैन नि त।
ए कान्टा त्यो घरदेखि कुच्चो लिएर आउनु न।
नै यो हातले उ गर्ने, यो कट्टा छ त्यो कट्टा
त्यो झारिदिउँ कि राम्रो हुन्छ कि।
कहाँ?
जान एकछिन।
हेलो साथीहरू, हेर्नुहोस् यसको अवस्था पुरै न होइन, गडौला यस्तो भएर गडौलाको खाल यस्तो। हेर्नुहोस् यति धेरै गडौला। हरिन तैँले खोल यो खिच्नु।
नखोलौँ अहिले।
त्यो खोल्दे। त्यो ठोको उता फाल्छु, बाल्टी नि उता फाल्दै क्या।
पानी
आउनु।
अनि मान्छे त राँगा सिलाउने हेर्दैन लेटो आएको थियो, लेटो गएको थियो, ऐसीको पानी आइहाल्यो
अनि अस्ति पानी। म खाइ म त जाली जाली बाँध्नु पर्ने म जय चिरिया चालु भयो
है
तो पानी
यो
यो पानी अलिक खबर दियो भने त अलिक राम्रो होला है।
कस्तो लेटो आयो
जम्मा कस्तो आयो आज पानी हेर त म त आयो खानु म बाहिर बाहिर
हो साप जान त गर्नेलाई पनि।
यो पानी अझ कसरी खुल्यो बिहान अझ खोल्न बाउछ अहिले बाउछ होइन बाउछ
त्यो पानी के गरी फाल्ने होला।
ओहो
तर
भित्र गयो बाहिर आउन सकिन्थेन नि अब। बाप्रे,
बाल्टी बाल्टा होइन, बाल्टी बाल्टा
हजुर बाटोमा पल्ट खोलेको मुखले जा जा त्यो बाउसले पानी खाले पानी सब फालिदिनु त गोनामा
अझ कान्ठो ल्याइएका जा छिटो
मैले पहिला अल्छी खबर भने यस्तो पानी खानु
ए बाउसोलाई ए यो
बाउसोलाई त खन्दै चल्छ फालिदिनु जाऊ त बाबु।
जा त कान्ठ जा ओइ कान्छे जा
बाउसो हाम्रो बाउसो
पर कान्ठी
बाहिर हाल्ने त अब र मूल त्यो ढाँडबाट नि त हो त्यहाँ
यस्तो घाममा किन बसिआउँदैन बाला खानु न बाबु पानी
खाओ त्यो नभए बात खेल्न जानु खाने मन लागेको छैन भने।
अडियो कि भित्र
भयो
धेरै कति छ अझ पानी धार बन्द भयो त
त्यो अटिया गर्ने होला
गनेउला।
बनाउन के
बन्द भयो
लट्ठीले गोज्नु बाबु
मोबाइल खन्दी।
हेलो साथीहरू, हेर्नुहोस् ट्याङ्की यस्तो सफा भएको छ कि। खै यता कता हो तिमीहरू? हो यता हो। यसमा अझै सायद बाँकी छन् होला अट्या खाने। अब यति मात्रै होला, औँला आउने नभए सोम्ला हुन्छ होला। त्यो पानीले चाहिँ हात खुट्टा धुनु पऱ्यो।
हलचल गरिरहेछन्, बाँकी रहेका आउलान्। धारा सरसफाइ गर्ने कार्यक्रम चाहिँ लगभग सकिन लागेको छ। भेरी गुडसम्म पुगिरहेको छ। एक्सिलेन्ट चाहिँ अब भएको छैन। पानीको अभावको कारणले गर्दा पानी सानो छ, त्यसैले धेरै सफा गर्न पाइएको छैन। हल्का अलि वेट गर्नुपर्छ।